भारत स्वतन्त्रताको 28 वर्षपछि 22औं राज्यको रूपमा स्थापित भएको सुन्दर, शान्त र शीतल राज्य हो सिक्किम। आज हामी एक ख्यातिप्राप्त व्यक्तिबारे तपाईहरूसँग भेट गराउनेछौँ। सिक्किमको राजधानी गान्तोक छेउमा चाँदमारीमा 11 सितम्बर 1956 को दिन पिता सुखवीर घिमिरे र आमा मनमाया घिमिरेको पाँचौं सन्तानको रूपमा जन्मेकी हुन् पद्मश्री द्रौपदी घिमिरे। मेरो कर्म नै मेरो पहिचान बनोस् भन्ने भावना लिएर दीन दुखीहरूको निम्ति एक असल मित्र बनेर सिक्किमको आकाशमा चम्कने नक्षत्रहरूमा एक हुन् द्रौपदी घिमिरे। ईश्वरमाथि अटल विश्वास र भरोसा राखेकी द्रौपदी घिमिरे आफू घरमा हुँदा छेउमा निर्मित मन्दिरमा प्रार्थना गरेर दिनको सुरुवात गर्छिन्।
यो चाँदबारी पञ्चनागेश्वर शिव मन्दिर कम संस्कृत पाठशाला कसरी बन्यो भन्दा म अलिकति फ्ल्यासब्याक जान्छु। म 980मा जब आसाम राइफलबाट मेरो नर्सिङको छोडेर आएपछि गाउँघरमा हेर्दा केटाकेटीहरू त्यसै घुमिराखेको, उनीहरू स्कुल गएर आएको बादमा पर टाइम उनीहरूले एक्टिभिटिजहरू त्यति बेलाको टाइममा केही पनि थिएन र साई समितिले मलाई एउटा यहाँको कन्भिनियर बनाएर चाहिँ एउटा बाल विकास खोलिदिनु भनेर उहाँहरूले मलाई अनुरोध गर्नुभयो। त्यो बाल विकास हामीले घरमै मैले चलाएँ। चलाउँदाखेरि चाहिँ त्यो बाल विकास चलेर निकै महिना भएपछि चाहिँ सरस्वती पूजा आएको थियो र नानीहरूले भन्यो कि हामी फुपू, मलाई सबैलाई गाउँले फुपू भन्छ र हामी सरस्वती पूजा गर्छु भन्यो। तर सरस्वती पूजा कहाँ गर्ने र यो मन्दिरकै मुनि एउटा सानो जग्गा थियो, त्यहाँ हामीले प्लास्टिकहरू लगाएर तिरपलहरू लगेर 2 वर्ष हामीले त्यहाँ सरस्वती पूजा गऱ्यौँ। र यो मन्दिर बनाउने प्रेरणा चाहिँ अब मलाई अलिकति भगवान्ले साइन पनि दिनुभएको थियो, प्लस मेरो त्यो साई समितिको नानीहरूले, बाल विकासको नानीहरूको प्रेरणाले मैले सानो यहाँ एउटा मन्दिर बनाउनु पर्ने रहेछ, मन्दिर बन्यो भने यहाँ भजन कीर्तन हुने रहेछ, नानीहरूको बाल विकासको अब क्लास मोरल एजुकेसनहरू हुने रहेछ आफ्टर उनीहरूको स्कुलको बादमा भनेर चाहिँ मैले 89 12 डिसेम्बरमा चाहिँ मलाई सरकारले सानो जमिन दियो फरेस्ट डिपार्टमेन्टले र चाहिँ मैले यो मन्दिर मलाई फाउन्डेसन 12 डिसेम्बर 89मा सुरु गरेको।
पद्मश्री द्रौपदी घिमिरेको मुख्य परिवार नै यी दिव्याङ्गहरू बनिसकेका छन्। करियरको कुरा गर्दा 1980सम्म असम राइफलमा सेवारत थिइन् भने कतिपय पारिवारिक समस्याहरूका कारण यसबाट बिचैमा आफूलाई बाहिर्याएर 10 मई 1982 देखि सिक्किम सरकार अन्तर्गत नर्सिङ सेवामा स्कुल हेल्थ कार्यक्रममा कार्य गर्न थालेकी हुन् भने सामाजिक सेवामा सदैव तत्पर रहँदै हाल उनी सिक्किम राज्य विकलाङ्ग सेवा समितिकी प्रोजेक्ट डाइरेक्टरको रूपमा पदभार सम्हालिरहेकी छिन्। मात्र सेवाभावले ओतप्रोत द्रौपदी घिमिरेले आफ्नो मुट्ठीभर साथीहरूसँग मिली हालसम्म 5000 भन्दा बढी दिव्याङ्गीहरूका खुट्टा लगाएर साधारण जीवन जिउन सफल गराएकी छिन् भने यी बाहेक अन्य प्रकारका दिव्याङ्गी साथै बिमारीहरूलाई पनि सहायता गर्दै आएकी छिन्।
द्रौपदी म जब हामी बाल्यकालमा सँगै 2-3 साल 4 साल जस्तो हामी साथमा पढ्यौँ, त्यति बेला अब उसको साथ मलाई थियो। एकदमै ऊ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एकदमै स्मार्ट, फुटबलहरू खेल्ने, सबै फङ्सनहरूमा भाग लिने, सिङ्गिङमा डान्सिङमा एकदमै फरवर्ड थियो। अनि उसले चाहिँ अब साथीहरूको लागि एकदमै प्रोटेक्टिभ थियो। कसैको साथमा पनि यदि अलिकति अन्याय भएको उसले नसहने, एकदम फाइट गर्नु पुगिहाल्ने केटा जस्तो थियो। अनि अब त्यसको बादमा चाहिँ अब हामी अब मेरो मेमोरीमा, चाइल्डहुडको मेमोरीमा मलाई त्यत्रो बेसी त मलाई बेसी थाहा छैन, तर एकदमै मेरो मिल्ने साथी, इन्टिमेसी उसँग मेरो धेरै भएकोले गर्दा अहिलेसम्म पनि अब हामी राम्रै साथीहरू छौँ। अनि उसले यसरी यत्रो काम गरेर उसले यो फिल्डमा यति नाम कमाएर यसरी उसले पद्मश्री पाएकोमा एकदमै म धेरै नै हर्षित खुसी आनन्दित छु।
निस्वार्थ भावनाका साथ समाजमा रहेका दिव्याङ्गहरूको निम्ति कुनै देवदूत भन्दा कम छैनन्, तर आफ्नो प्रेरणा, आफ्नो छानो जे भने पनि आफ्नो आमा बाबा। बाबाको खुट्टा काटिएको पीडा अनि आमा बाबाको हेरचाहकै समय अस्वस्थ भएपछि सबै भाइ बहिनीको जिम्मेवारीको थाप्लो आफ्नो टाउकोमा बोकी यौवनको खुट्किलामा उक्लिँदै गरेकी द्रौपदी घिमिरेले समस्त दिव्याङ्गमा आफ्नो परिवार देखिन्। उनीहरूको पीडालाई आफ्नै पिताको पीडालाई अनुभव गरिन् र यहीबाट समाजलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आयो। कृत्रिम खुट्टा लगाउनुको निम्ति बिमारीलाई साथमा लिएर सिक्किमबाट एक्लै दिल्ली अनि पछि जयपुरसम्मको यात्रा गरेर फर्किने गर्थिन्। धेरै समयसम्म यो यात्रा यसरी नै चलिरह्यो। बिस्तारै बिस्तारै दिल्ली जयपुरका डाक्टरहरूसँग सम्बन्ध बलियो हुँदै गएपछि सिक्किममै कृत्रिम खुट्टाको कारखाना लगाउनमा सफल भइन् र हाल गान्तोकको भानुपथ नजिकै सिक्किम राज्य विकलाङ्ग सहायता समितिको कार्यालयमा नै यो कारखाना लगाइएको छ।
पहिला चाहिँ खुट्टा अब कस्तो थियो भन्दा चाहिँ अब एकदमै हिँड्नु नसक्ने टाइपको थियो र मैले यो विकलाङ्ग सहायता समिति यहाँ जोइन गरेदेखि चाहिँ मलाई कम्फर्टेबली हिँड्न सकेँ। आज म यहाँ यसरी उपस्थित हुँदैछु। कतिजनाले त हेर्दाखेरि नोटिस पनि गर्नु सक्दैन कि मेरो खुट्टा प्रब्लम छ भनेर। यो सबै यहाँ मैले यो विकलाङ्ग सहायता समितिमा जोइन गरेर यस्तो भएँ म र आज मलाई आफूले आफूलाई प्राउड फिल हुन्छ।
द्रौपदी घिमिरेले दिव्याङ्गीहरूलाई आफ्नो हात खुट्टा मात्र ठिक नगराएर जीवन धान्नको निम्ति थुप्रै अवसरहरू पनि प्रदान गरिसकेकी छिन्। कम्प्युटर ट्रेनिङ गराउने गर्छिन् भने खदा, थुप्पा, गुडिया, कुसन इत्यादि सरसामानहरू बनाउने तालिम दिन्छिन् भने कृत्रिम खुट्टाहरू बनाउनलाई उनै दिव्याङ्गीहरूबाट कतिजनालाई दिल्ली अनि पछि जयपुर पठाएर प्रशिक्षित गराएर काममा लगाउने गरेकी छिन्। पद्मश्री द्रौपदी घिमिरेको जीवनको पाटोबारे हजुरहरूलाई परिचय गराउने सानो कोसिस गरिरहेका छौँ र अब हेरौँ उहाँसँगकै भेटवार्तालाई। तपाईँको बाल्यकालबारे हामी जान्न चाहन्छौँ, कसरी बिताउनु भयो बाल्यकाल अनि स्कुलिङ कहाँबाट गर्नुभएको थियो?
बालिका जीवन त अब हामी त यो चानबारी एउटा गाउँ थियो है, 20-25वटा मात्रै घर थियो र हामी अब एकदम नेचुरल तरिकाले हुर्क्यौँ। हामी अब जस्तो बस्तीमा केटाकेटीहरू कसरी हुर्किन्छ। र मेरो अब स्कुलिङ त म ताथङचेन स्कुल गरेको हो। त्यति बेला 1963मा हामी स्कुल लागेको रहेछौँ। त्यति बेला चाहिँ अब मलाई एकाडेमी स्कुल चाहिँ ताथङचेन मात्रै थियो, किनभने राजाको स्कुल प्राइभेट स्कुल थियो र मैले 1963 to 67 चाहिँ ताथङचेनबाट पढेको।
हजुर, करियरको कुरा गर्न चाहन्छौँ, कुन चाहिँ क्षेत्रदेखि आफ्नो कार्य सम्हाल्नुभयो र कुन कुन सर्भिसहरूमा तपाईँले सेवा पुर्याउनु भयो?
करियर चाहिँ मैले त अब आफ्टर क्लास मतलब स्कुल म त्यहाँदेखि म इन्चे स्कुल पढेँ। त्यहाँदेखि चाहिँ मैले अब क्लास 8 उयो गरेपछि चाहिँ त्यहाँदेखि म ट्रेनिङ खुलेको थियो अब हस्पिटलमा। त्यति बेला किङको राजाकै टाइममा हो र मैले अब हस्पिटलमा STNM हस्पिटलबाट ट्रेनिङ सुरु गरेँ र ट्रेनिङ सक्ने साथै हामी 7जनालाई 17 आसाम राइफल चुङथाङमा छ, त्यहाँ हामीले एप्लाई गर्दाखेरि चाहिँ अब एकजनाकै मात्रै पोस्ट थियो र म मात्रै सेलेक्ट भएँ।
डिसेबल पर्सनालिटिजहरूलाई तपाईँले थुप्रै हेल्प गर्नुभएको छ, सँगसँगै थुप्रै प्रकारको सेवाहरू तपाईँले पुर्याइरहनु भएको छ। विशेष गरेर दिव्याङ्गलाई पुर्याउनु भएको सेवाको बारेमा चाहिँ तपाईँलाई चिनिन्छ। यो क्षेत्रमा सेवा पुर्याउँछु भनेर कसरी मन बनाउनु भयो?
त्यस्तो त मलाई के पनि उयो थिएन, तर मेरो बाबाको जब खुट्टा ग्याङ्ग्रिन भयो र उसको खुट्टा एम्पुटेसन गर्नु परेपछि चाहिँ त्यहाँदेखि चाहिँ उहाँलाई फर्स्ट चाहिँ लखनऊ लगेको थियौँ हामीले। लखनऊ लाँदाखेरि चाहिँ मेरो भाइ छैन, मेरो भाइसँग मैले लखनऊ पठाएको थिएँ, अनि उहाँ बित्नुभयो। र लखनऊमा चाहिँ 5 महिना बस्दा पनि 5 महिना बस्नु पऱ्यो। 5 महिना बस्दा र पनि त्यो खुट्टा लगाएर चाहिँ यति साह्रो भारी थियो र उहाँले लखनऊबाटै सोध्नु भएछ कि जयपुरको खुट्टा चाहिँ एकदम हल्का हुन्छ र म जयपुरको खुट्टा लाउँछु भन्नुहुन्थ्यो। र 86मा चाहिँ उहाँको खुट्टा चाहिँ बनायौँ जयपुरमा गएर, तर त्यो खुट्टा हामीले बनाउनु दिइराख्यौँ, दिइराखेर चाहिँ खुट्टा आएर कति पनि नभइकन उहाँ बित्नुभयो र उहाँले त्यो राम्रोसँग युज पनि गर्न सक्नु भएन। र उहाँको त्यो खुट्टा देखेर उहाँसँग अझै एक दुईजना अरू पनि थियो। अनि म चाहिँ एसटिएनएममा स्कुल हेल्थ प्रोग्राममा थियो। स्कुल हेल्थ प्रोग्राम चाहिँ हामी गाउँ गाउँ जानु पर्थ्यो, स्कुल स्कुल जानु पर्थ्यो र नानीहरूको हेल्थ चेकअप गर्दा गाउँ गाउँमा क्याम्पहरू गर्दा चाहिँ यसरी डिसेबल भेट्नु थाल्यो। र उहाँहरूले कतिजना बाबा कोहीसँग खुट्टा काट्नेहरूले पनि हाम्रो पनि लगाइदिनु भन्नुभयो। र त्यसरी ग्रुप गरेर ल्याएर चाहिँ मैले चाहिँ के गर्थेँ भने हस्पिटलमा अब अर्थोपेडिक डिपार्टमेन्टमा डाक्टर अजय अधिकारी अर्थोपेडिक सर्जन हुनुहुन्थ्यो, उहाँ अहिले लन्डनमा हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ रेफर गरिदिन्थ्यो सोसियल वेलफेयरलाई र सोसियल वेलफेयरले 1000 दिन्थ्यो। र मेरो जस्तो अब डिसेम्बर जनवरीमा स्कुल हुँदैन थियो, मेरो काम कम्ती हुन्थ्यो, त्यति बेला चाहिँ मैले आफ्नो छुट्टी लिएर चाहिँ जयपुर 10 जना, 12 जना, 16 जना, 18 जना, 22 जनासम्म पनि अब 1 महिना 1.5 महिना लगाएर लान्थेँ।
हजुर, यौवनको खुट्किलामा हामी सबैले पाइला टेकेका हौँ। सबैको आफ्नो जीवन साथी बनाउने एउटा रहर हुन्छ। तपाईँलाई यो रहर आयो आएन, तपाईँ अविवाहित हुनुहुन्छ अहिलेसम्म पनि?
त्यस्तो थाहा नै भएन हौ म त। म पल्टनमा थिएँ हो, म एकदमै स्ट्रिक्टमै बसेँ है। अनि फेरि त्यस्तो अब केही अलिअलि यताउता हुँदा पनि मैले म बाउ सम्झिन्थेँ। बाउलाई स्याहार्दा स्याहार्दा अब आमा टिबी भयो, आमा सम्झिन्थेँ, मेरो भाइ बहिनीहरू सानो थियो हो, र त्यो क्षेत्रमा मैले अब उयो नै गरिनँ।
राम्री हुनुहुन्छ, कसैले अप्रोच त गर्यो होला कि कस्तो क्रममा हुन्छ?
एप्रोच त अब त्यो नेचुरल कुरा हो नि है, एप्रोच त हुन्थ्यो, गर्यो होला, गर्यो, किन नेचुरल हो, गर्यो है। तर मैले त्योपट्टि मलाई त्यस्तो कुनै के अब ध्यानै दिन्थिनँ, किनभने मेरो आमा टिबी भइरहेको थियो, बाबालाई स्याहार्दा बाबा विकलाङ्ग थियो, मेरो भाइ बहिनीहरू सानो सानो थियो। त्यही भएर सायद म नै मेरो घर परिवारमा सबभन्दा स्कुल पढ्ने पनि म नै फर्स्ट हो। म पढेर बल्ल दाजुहरूलाई लाउनु भयो, किनभने छोरी पढ्यो छोराहरू चाहिँ पढाएको छैन भनेर बाउले लाउनु भयो। र सर्भिस गर्नेमा पनि अब गभर्मेन्ट सर्भिस गर्ने भने म नै फर्स्ट हो। मेरो दाजुहरू हुनुहुन्छ तर उनीहरू बादमा लाग्यो सर्भिसमा, तर म चाहिँ एकदम 14 प्लसमै म ट्रेनिङ गएँ। 16 प्लस हुँदा हुँदै म 17 हुँदा हुँदै आसाम राइफलमा गएँ है। त्यसो गर्दाखेरि चाहिँ फर्केर आएर म मात्रै सर्भिस गर्ने थियो। र अब म त्यो ध्यानपट्टि अब लाइफ पार्टनर बिहाको ध्यान त्यस्तोहरू गऱ्यो भने चाहिँ मेरो बाउलाई कसले हेर्छ, आमालाई कसले हेर्छ, मेरो भाइ बहिनीलाई कसले हेर्छ भन्नेमा मैले त्यतापट्टि अब यति ध्यान केन्द्र नै गर्न सकिनँ।
जीवनलाई जिउने एउटा भोकेसनल स्किलहरू पनि तपाईँले प्रदान गर्नुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ। यो ट्रेनिङ कस्तो प्रकारले गर्नुहुन्छ अनि कस्तो प्रकारले सहायता लिएर गराउनुहुन्छ तपाईँले?
ट्रेनिङ चाहिँ अब उहाँहरूको जब हामीले लिम्सहरू आर्ट लगाइदिउँ, कसैलाई अपरेसन गरिदिउँ र त्यो पेसेन्टहरूले नै, त्यो डिसेबलहरूले नै मलाई भन्यो हामीलाई खुट्टा लगाइदिनु भयो, अपरेसन गरिदिनु भयो, तर हामीलाई गरेर खाने पनि बनाइदिनुहोस् न भनेर चाहिँ 2006मा एकजना मदन थापा भन्ने, लेट मदन थापा, उहाँको आफ्नै यहाँ अप्पर लिम्स एम्पुटेड थियो र उहाँले हाम्रै त्यहाँबाट लिम्स बनाउन आउँदा एक दिन उहाँले भन्यो, म्याडम मेरोमा जमिन छ है, घर पनि छ, म जस्तो दिव्याङ्गहरूलाई हामी त्यहाँ ट्रेनिङ गरौँ न भनेर उहाँकोबाट प्रेरणा लिएर अन्त थुप्रैजनाले पनि भन्यो। त्यसो गर्दाखेरि चाहिँ हामीले पाक्किममा 2006को 15 नोभेम्बरमा हामीले उहाँ नै घर दियो, त्यसलाई अलिक रिपेयर सिपेयर गरेर चाहिँ हामीले फर्स्ट 19 जनालाई खदा बनाउन सिक्यौँ। त्यहाँदेखि horticulture, agriculture, animal husbandry, poultry गऱ्यौँ र त्यसको टेक्नोलोजी चाहिँ हामीले डिपार्टमेन्टबाट, डिपार्टको टेकबाट सपोर्ट लिएर र कतै कतैबाट हामीले उहाँलाई बस्ने खाने फन्डिङहरू गरेर चाहिँ हामीले त्यहाँदेखि 2006देखि 2009सम्म चाहिँ हामी पाक्किममा गऱ्यौँ। र 2010देखि चाहिँ हामीले रेसप टोकल बर्मेकमा, जहाँ हाम्रो अहिले पर्मानेन्ट जमिन छ, फर्मर सेक्रेटरी हुनुहुन्छ टासी देन्सङपा, उहाँले जमिन दिनुभयो र त्यो दुईवटा हल चाहिँ हामीलाई एनएसपिसी टिस्टा 5ले बनाइदिएर चाहिँ हामीले 25 जना स्टुडेन्टहरू हामीले त्यहाँदेखि त हामीले कम्प्युटर गरायौँ। त्यो कम्प्युटर चाहिँ हामीले हाम्रो स्किल ट्रेनिङ गभर्मेन्ट अफ सिक्किमले हामीलाई स्पोन्सर गर्यो, खानु बस्नु र जति पनि टेक्नोलोजी छ अर्नेट इन्डिया, गभर्मेन्ट अफ इन्डियाबाट हामीले लिएर चाहिँ 2 वर्ष ट्रेनिङ गराएर त्यो नानीहरूलाई चाहिँ हामीले यति साह्रो कतिले राम्रो सिक्यो, उहाँहरू 10 गर्नेलाई हामीले 12 गरिदिउँ, 12 गर्नेलाई हामीले ग्रेजुएट गरायौँ, 8 पढ्नेलाई 10 पनि गरायौँ। कम्प्युटरको सँगसँगै हामीले उनीहरूलाई फर्दर एजुकेसन पनि दिएर एकैचोटि 10 जना चाहिँ हामी डिस्मीमा लगाइदियौँ। र त्यसै कोही एनएसपिसीमा छ, कोही प्राइभेटमा छ, कोही एक्साइज डिपार्टमा छ, कोही पञ्चायत एसिस्टेन्ट छ। त्यसो गरेर म्याक्सिमम् झन्डै 6-7 जना त हाम्रो विकलाङ्गमै पनि छ। र त्यसो गरेर म्याक्सिमम् 35 जनाको ट्रेनिङ गरेको थियो। त्यसमा म्याक्सिमम् हामीले कम्प्युटर ट्रेनिङ गर्नेलाई काममा लगाइदियौँ। र साथसाथमै हामीले 15 जना चाहिँ डिसेबल, बोल्नु नसक्ने डेफ एन्ड डम केटीहरूलाई ब्युटिसियन ट्रेनिङ गराउँदैछ मेरो दुईजना भदैनीले। एकजनाले चाहिँ सिलाइ बुनाइ सिकाइदियो अन्जु घिमिरेले, अर्को मेरो कान्छी भदैनी छ, उसको नाम मोना घिमिरे, उसले चाहिँ ब्युटी पार्लर ट्रेनिङ सिकायो। र हामीले साथ यहाँ सिकाएर पनि मसाज ट्रेनिङ गर्नुलाई हरिद्वार दुई भएर आयुर्वेदिक मसाज ट्रेनिङ गर्नु हरिद्वार पनि पठायौँ। ट्रेनिङ, स्किल ट्रेनिङको साथसाथमै हामीले मारवाडी बजारको मारवाडी सेवा समितिले एउटा क्याम्प गरेर 30 जना करेक्टिभ सर्जरी गर्ने थियो। डिफ्रेन्ट, कसैको अब अर्थोपेडिक थियो, कसैको सर्जरी थियो, कसैको अब त्यो जन्मिँदै घोडे ओठहरू भएको नानीहरू लगेर हामी 30 जना आग्रामा मेरो एउटा धरमपिता हुनुहुन्छ डाक्टर आरएस पारिक, उहाँसँग सल्लाह गर्दा त्यसले आग्रा लिएर आइज भन्यो कि, र 2008मा हामीले 30 जना लगेर गयौँ। आग्रा लगेर जाँदा उहाँ पारिक, डाक्टर पारिक साहबले नै बस्ने खाने गरिदियो। र त्यहाँ हामीलाई डाक्टर श्रीवास्तव हस्पिटलमा जति अर्थोपेडिक अपरेसनहरू त्यहाँ गऱ्यो। र त्यहाँ गर्दा प्लास्टिक सर्जन हामीले एकजना डाक्टर सत्य सरस्वत भेटायौँ। उहाँले चारजनाको फ्री पनि गरिदियो। Then and then उहाँले चाहिँ हाम्रो मेम्बर पनि हुनुभयो। र उहाँले 2008देखि अहिलेसम्म चाहिँ more than 500 cleft palate lip operation गरिदियो। र 2012देखि फेरि उहाँले हामीलाई जति पनि सिक्किममा जलेको बोन कन्ट्र्याक्चरहरू भएको हुन्छ है, बर्न्स कन्ट्र्याक्चर भएकोहरू छ, जसमा कि अब हाम्रो यहाँ सर्जन मात्रै थियो, अहिले त भर्खरै प्लास्टिक सर्जन आउनुभएको छ अरे। र जति पनि प्लास्टिक सर्जनको जरुरत थियो र उहाँले क्लिप प्यालेट सँगसँगै बोन पोस्ट बर्न सर्जरीहरू पनि उहाँले मोर देन 100 गरिसकेको छ। र हामी अब जुन चाहिँ अब सिमताङमा हाम्रो टोकल बर्मेकमा घर बनिँदैछ, एकजना हाम्रो सिमताङकै कन्ट्र्याक्टर हुनुहुन्छ कमलेश अग्रवाल, उहाँले हामीलाई 80 बाई 40को एउटा ठुलो घर बनाइदिनु हुँदैछ। त्यसमा चाहिँ हामीले एउटा अब साउथमा जस्तो हिँड्नु नसक्ने नानीहरू, बोल्नु नसक्ने नानीहरू, स्पास्टिक नानीहरू, अटिजम नानीहरू, त्यस्तो नानीहरूको लागि हामी एउटा हस्टेल कम स्पेसल स्कुल खोल्दैछौँ। र साथसाथमै जुन चाहिँ हाम्रो अब अहिलेसम्म हामीले जयपुर फुटको टेक्नोलोजी चलाइराखेको छौँ। 2005मा हामीलाई डाक्टर कलामले जति पनि पोलियोग्रस्त नानीहरू छ, ठुलोहरू पनि छ, उहाँहरूको लागि उहाँसँग भेट्ने मौका पाउँदा उहाँ जब 2005मा सिक्किममा आउनुभएको थियो, त्यति बेला चाहिँ हामीले उहाँलाई भेट्ने मौका पाउँदा चाहिँ जयपुर फुट चाहिँ निकै भारी छ, झन्डै 3 किलो 5 किलो छ। उहाँले चाहिँ त्यो एकदम यो भारी भयो भनेर चाहिँ एफआर फ्लोर रियाक्सन अर्थोसिस भन्ने उहाँले चाहिँ रकेट जाने सामानले चाहिँ पोलियोग्रस्त नानीहरूको लागि बनाएको रहेछ र उहाँले त्यो टेक्नोलोजी पनि हामी चलाउँछौँ। र भर्खर एउटा जीवा फाउन्डेसनले हामीलाई न्यू टेक्नोलोजी दिनेवाला छ विथ म्यान पावर र नयाँ जति पनि मेसिनेरिज जति पनि चाहिन्छ, जति पनि लिम्सहरू बनाउने मेटेरियल चाहिन्छ उहाँले दिनेछ र त्यो प्रोजेक्टमा लागिराखेका छौँ हामी अहिले।
यो कार्यमा भनौँ दिव्याङ्गीहरूलाई हेल्प गर्नको निम्ति तपाईँ एक्लैले सुरु गर्नुभएको थियो। यसलाई बृहत रूपमा आज चिन्ने भइसकेको छ, राष्ट्रिय स्तरमा तपाईँको एनजिओजलाई चिन्ने भएको छ भने तपाईँसँग जोडिएका साथीहरू को को हुनुहुन्छ?
2086देखि म एक्लै 99सम्म गरेँ र 99मा हामीले हाम्रै मेरो स्कुल टिम डाक्टर सावित्री हमाल हुनुहुन्छ, डाक्टर शशि प्रधान हुनुहुन्छ, डाक्टर सरिता हुनुहुन्छ, डेन्टल सर्जन हुनुहुन्छ, मेरो दुईजना सिस्टर साथीहरू राधा प्रधान र पेम्पा पुटी हुनुहुन्छ, त्यसरी नै पूर्णिमा शर्मा टिचर हुनुहुन्छ, मेरो एकजना धरम बहिनी छ आरती सुब्बा र अझै पनि धेरै दुईजना, एकजना लेट बिएल सुराया हुनुहुन्छ, उहाँले हामीलाई सानो जमिन पनि दिनुभयो। र हामीले जब 99मा हामीले फर्म गर्नु थाल्यौँ, रेजिस्ट्रेसन हुँदै गयो, मेन पावर चाहियो र मेन पावरलाई ट्रेनिङ गर्ने पैसा कहाँबाट आउँछ भन्दा चाहिँ हामीलाई जगदीश अग्रवाल, लेट जगदीश अग्रवाल र लेट बिएल सुरायाले स्पोन्सर गरिदिनु भयो। एक वर्ष दिल्ली र कलकत्ता हामीले मेरो एकजना भदैनी केटी, सायद ऊ फर्स्ट उयो होला लेडी मलाई टेक्निसियन र दुईजना केटाहरूलाई हामीले 6 महिना दिल्ली र 6 महिना जयपुर ट्रेनिङ गराउँदा चाहिँ उहाँहरूले हाम्रो मारवाडी दाजुभाइहरूले उयो गरिदिनु भयो, स्पोन्सर गरिदिनु भयो। र अर्को अझै एकजना मारवाडी हाम्रो रुचिको मालिक हुनुहुन्छ, जो म्यानेजिङ डाइरेक्टर रमेश पेरिवाल, उहाँले त्यति बेलादेखि अहिलेसम्म सघाइराखेको छ।
र हाम्रो दुईजना प्याट्रन फर्मर मिनिस्टरहरू श्री जीएम गुरुङ र श्री केटी ग्याल्छेन साहब, उहाँ पनि अहिले पनि उहाँहरू स्टिल हाम्रो स्पोन्सर हुनुहुन्छ। त्यसरी हाम्रो फर्स्ट बन्यो। अहिले त अब थुप्रै मेम्बरहरू भएको छ र अहिलेसम्म हाम्रो त्यही पुरानो टिमले नै अहिलेसम्म हामीले यो कामहरू गरिराखेका छौँ।
तपाईँ थुप्रै सम्मानहरूले सम्मानित भइसक्नु भएको छ। यसमा राज्य स्तरको छोडेर राष्ट्रिय स्तरको पनि थुप्रै सम्मानहरूले सम्मानित हुनुभएको छ। यो मध्ये हामी कुरा गर्न चाहन्छौँ पद्मश्री, जो भारतको सर्वोच्च नागरिक सम्मानमा चौथो सर्वश्रेष्ठ सम्मान भनेर हामी चिन्ने गर्छौँ। र यो सम्मान पाइसकेपछि कतिजनाको रिएक्सन हुने गर्छ, ला मलाई भारी भयो, कतिजनाले भन्ने गर्छन् मैले राम्रो काम गरेको थिएँ र यो पाएको हो। र तपाईँलाई कस्तो अनुभव हुन्छ यसले गर्दाखेरि? प्रेरणा मिल्छ कि गाह्रो हुने गर्छ?
म त अब यो काम गरेको झन्डै 35 वर्ष हुन आँटिसकेँ है। र कुनै पनि एवार्ड पाउँदा अब खुसी त हुन्छ नि, रिकग्नेसन हुन्छ, खुसी हुन्छ। तर मलाई त्यस्तो खुसी म देख्दा ओभर एक्साइटेड पनि हुँदिनँ, कुनै भारी भन्ने पनि लाग्दैन, किनभने अलरेडी गरिरहेको कामलाई अझै बढाउँदै लानु मात्रै हो है। र अब जति काम गरेर कुनै एउटा डिसेबल होस् चाहे कोही निडी पर्सन हो, उनीहरूको लागि हामीले केही गरेर जति खुसी म त्यो हुन्छु नि, मलाई कुनै एवार्डले पनि त्यति खुसी त भइनँ, साँच्ची नै कुरा भनौँ भने चाहिँ। किनभने खुसी त हुन्छ अब एउटा फोर्थ हाइएस्ट नेसनल एवार्ड पाउँदाखेरि, तर पनि कामै सबैभन्दा ठुलो एवार्ड हो।
एक्लै सुरु गर्नुभएको यो कार्य गर्नको लागि बृहत रूप लिइसकेको छ र फ्युचरको लागि पनि यसलाई काम गरिराख्ने, यथावत राख्नको लागि तपाईँलाई उत्तराधिकारीको जरुरी हुने गर्छ र कसैलाई म बनाउँछु भनेर तपाईँले सोच्नु भएको छ कि?
अहिले अब नयाँ नयाँ केटाकेटीहरू यही फिल्डमा थुप्रै पढेर आएको छ। त्यसमा अब फर्स्ट भनौँ भने त मेरै बहिनी, उहाँले पनि यही डिसेबिलिटीको सेक्टरमा उहाँले ट्रेनिङहरू गरेर आएको छ, पढेर आएको छ। अन्त अरूहरू पनि थुप्रै भाइ बहिनीहरू अहिले यही फिल्डमा पढेर आउनेहरू छ। अब सोच्दैछौँ अब त्यो 6-7 जना यो फिल्डमा पढेर आएकोहरू हाम्रो मेम्बरहरू भइसकेको छ। अब उहाँहरूमा को को बेस्ट हुनसक्छ उहाँहरूलाई हामी दिँदै जान्छौँ।
द्रौपदी घिमिरेको सङ्घर्षको कुरा नै गर्दा सिङतामको आदर्श गाउँमा दिव्याङ्गीहरूलाई स्वनिर्भर बनाउनको निम्ति एक केन्द्रको स्थापना गर्नुभएको छ, जसको स्थापना 2010मा भएको हो। यहाँ खदा बनाउनका साथै गाई वस्तु पालन, पोल्ट्री फार्मिङ इत्यादिका काम गर्ने गर्छन्। याद राख्नुपर्ने कुरा के छ भने यहाँ कार्य गर्ने सबैका निम्ति यो केन्द्र दोस्रो गृह बनेको छ। धेरै रुचिका साथ खुसीपूर्वक कार्य गर्दै आफ्नो जीवनलाई रमाइरहेका छन्। द्रौपदी घिमिरेले उनीहरूको ट्रेनिङको बन्दोबस्त गरेर यही काम पनि दिँदै आउनु भएको छ। यहाँ उत्पादित खदाहरूलाई सिक्किम सरकारले लिएर आर्थिक सहयोग पुर्याइरहेको छ भने 30 जना दिव्याङ्गीहरूले बसोबासो गर्दै आएको यस पुनर्वास केन्द्रको निर्माणमा एनएचपीसी टिस्टा 5 ले पनि आर्थिक सहयोग गरेर ठूलो सहायता पुर्याएको छ। उनको सेवाभावको कुरो गरेर कहिले थाकिन्न र यस्तै सेवाहरू पुर्याए बापत उनलाई थुप्रै सम्मानहरूले सम्मानित गरिसकिएको छ, जसमा मुख्य मुख्यको कुरा गर्दा 26 जनवरी 2005मा स्टेट अवार्ड यानि कि राज्य पुरस्कारले सम्मानित भएकी थिइन् भने 12 मई 2011मा राष्ट्रपति प्रतिभा देवी सिंह पटेलको बाहुलीबाट फ्लोरेन्स नाइटिङ्गल अवार्डले सम्मानित भइन् भने 2012मा महिला एवं शिशु कल्याण विभागबाट महिला दिवसको उपलक्ष्यमा स्त्री शक्ति पुरस्कारले सम्मानित भइन्। यस्तै महान कार्यहरूलाई हेर्दै भारत सरकारले 2019को 16 मार्चमा भारतको चौथो सर्वोच्च नागरिक सम्मान पद्मश्रीले पनि सम्मान जनाइसकेको छ। द्रौपदी घिमिरे नारी सशक्तिकरणको प्रतिमूर्ति हुन् भन्दा अन्यथा नहोला। उनी र उनको कार्यबारे जति नै कुरा गरे पनि कम हुने गर्छ। यसैले अन्तमा एउटा कविताको अंश उनलाई नै समर्पित। जिउने चाहना हुन् नारी, हामी सबैको सम्मान हुन् नारी, जगमा कणकणमा विद्यमान छन् नारी, तिमी उसलाई अबला नसम्झ। द्रौपदी घिमिरे सशक्त उदाहरण छिन् नारी, प्रबल स्मृतिको उदाहरण हुन् नारी, तन मन सर्वत्र उज्यालो नभभन्दा उच्च छिन् नारी, जीवनको वरदान हुन् नारी।